वडा नम्बर 5 को वडा कार्यालयले, वडा समितिले विशेष गरेर दिपिनी आधारभूत विद्यालयलाई विभिन्न सेक्टरमा सहयोग गर्दै आउनुभएको छ। विगत वर्षहरूदेखि यो निरन्तर सरसहयोगको कार्यक्रम रहिराखेको छ। अहिले चाहिँ
दलित लक्षित भनेरै कार्यक्रम राखेका थियौँ। त्यसमा पनि अति विपन्न वर्गलाई पनि समेटौँ भनेर हामीले दिपिनी स्कुलबाट चाहिँ सर म्यामहरूलाई यहाँ भएका विद्यार्थीहरू कुन अवस्थामा छन्, कस्तो अवस्थामा छन्, कस्तो खालको लुगाहरू लगाएर आइरहेछन् भनेर यहाँहरूसँग नाम माग्दाखेरि 51 जनाको नाम आएर त्यसमा स्काउटको 6 जना छन्, स्काउटको विद्यार्थीहरू र अरू गरेर जम्मा 44 जना ड्रेस अनि स्काउटको ड्रेस 6 गरेर 51वटा विद्यार्थीलाई चाहिँ हामीले युनिफर्म वडाको तर्फबाट वितरण गर्ने भएका छौँ र आगामी वर्षहरूमा पनि हामीले गरिरहेका छौँ यस्ता कार्यक्रमहरू। अब त्यसमा पनि अब विद्यार्थीहरूलाई यहाँ हरेक कुरामा खाजादेखि लिएर हरेक कुरामा निःशुल्क नै छ र अभिभावकहरूले पनि यति चाहिँ ध्यान दिनु पर्यो कि अब वडाले सबै थोक गरिदिइहाल्छ भनेर आफ्नो नानी बाबुहरूलाई ध्यान नदिने, वास्ता नगर्ने चाहिँ होइन। नानी बाबुहरूलाई कसरी पठाउने, कुन अवस्थामा राख्ने र उनीहरूको हरेक गतिविधिमा चाहिँ आफूले पनि त्यत्तिकै नै नानीहरूलाई केयर गरेर चाहिँ नानीहरूको सफल भविष्य बनाइदिनुहुन्छ भन्ने आशाको साथै हामीले आज यो चाहिँ वडाको तर्फबाट बनिएको जति कपडा चाहिँ वितरण गर्नेछौँ। अरू कपडा क्रमशः यहाँ आउँछ, यहाँ सरहरूले नै वितरण गर्नुहुनेछ।
अब कतिपय अवस्थामा मान्छेलाई आर्थिक रूपमा समस्या पनि पर्छ होइन, पैसा भनेको कुरा चाहिँ नि त्यति सजिलो छैन हातमा पार्नको लागि। र सधैँभरि स्कुलले अनि वडा कार्यालयले दिइरहन्छ भन्ने चाहिँ नसोच्नु होला। आज तपाईँसँग छैन, भोलि हुनसक्छ। आज बेरोजगार हुनुहुन्छ, भोलि रोजगार पाउन सक्नुहोला। आज कुनै अवस्थाको हिसाबले कुनै कारणले गर्दा तपाईँसँग चाहिँ पैसा भएन होला, भोलि सधैँ त्यो दिन त रहँदैन नि त होइन। आज हामीले तपाईँहरूलाई अप्ठ्यारो परेको बेला मात्रै सहयोग गरेको हो।
विगत वर्षहरूदेखि यो निरन्तर सरसहयोगको कार्यक्रम रहिराखेको छ। अहिले चाहिँ यस विद्यालयमा भएका गरिब, जसले चाहिँ आफ्नो ड्रेस आफै बनाउन नसक्ने अवस्थामा रहनुभएका अभिभावकका बालबालिकाहरूका लागि चाहिँ स्कुल ड्रेस चाहिँ उपलब्ध गराइदिनु भएको छ अब जम्मा 52 जनाका लागि अहिले। र हिउँदको बेलामा उहाँहरूले न्यानो कपडा पनि वितरण गर्नुभएको थियो र त्यही अन्तर्गत आज चाहिँ हाउस ड्रेस के अरे विद्यालयको ड्रेस उपलब्ध गराउनु भयो।
यो ठुलो कि सानो? सुमन माझी। लु सधैँ स्कुल पठाउनु, घरमा पनि पढाइमा ख्याल गर्नु ल। सुमन माझी छैन आएको आज? आएको होइन? राम्रो पढ्नु है।
मेरो नानीलाई दैनिक म पुर्याउन पनि आउँछु र दैनिक स्कुल ल्याउँछु पनि।
स्कुल आउनु सजिलो भयो अनि खुसी नि भयो भनौँ न हैन पढ्न।
केही नयाँ गरौँ, नयाँ जनप्रतिनिधिलाई केही नयाँ गरौँ भन्ने हाम्रो यो। र अहिले त साँच्चै भन्ने भने गर्भिणी अवस्थामै पनि हाम्रो त्यो घरमा उपस्थिति हुन्छ। ब्याङ्कमा डाइरेक्टली एकाउन्ट नम्बर दिएर दिनुभएको रहेछ र उहाँहरूलाई वहीँ सिधै ब्याङ्कमा जाने व्यवस्था पनि हामीले गरेका थियौँ। आर्जित पराजुली जो चाहिँ कहाँ पढ्नुहुने, हिमाबी स्कुलको, र सफल श्रेष्ठ कुन स्कुलको?
हिमाबी। हिमाबी।
हिमाबी नै।
सौगात राज काफ्ले।
सौगात राज काफले कहाँ हो उहाँ?
हिमाबी।
हिमाबी। यहाँ तिनजनाको नाम कुन हिसाबले गरिएको छ भने यो उहाँहरूले एडमिसन वा उहाँहरूले यहाँ बिल बुझाउनु भएको छ, त्यो बिल बुझाएको आधारले गरिएको कुराहरू जानकारी गराउन चाहन्छु। 6000 रुपियाँ बहिनीले यहाँ साइन गरिदिनु अनुरोध गरेँ। प्रवीण भट्टराई। त्यसै गरेर डोल्मा तामाङ, त्यसै गरेर सिर्जन तिमसिना हिमाबी कलेजले पाउनुभयो 7000, कक्षा 12 को विद्यार्थी है। यो एउटा नगद त छैन है, त्यो।
साँच्चै नै सबै वडामध्ये 10 वडामध्ये सबैभन्दा यो पहिलो सुरुवात हो। यो सबैभन्दा राम्रो कार्यक्रम हो। यो थोरै रकम भए पनि हामीले तिरेको रकम फेरि पुनः ब्याक पाउँदा अथवा फिर्ता पाउँदा हामीलाई अति खुसी लागेको छ। यही पैसाले थप हौसला गरी विद्यार्थीलाई अझ ट्युसन पढ्ने होस्, केही कापी कलम किताब किन्ने हो, त्यसको लागि फेरि थप टेवा पुग्नेछ। त्यति भन्दै।
म यो आजको छात्रवृत्ति।
यो कार्यक्रम वडा नम्बर 6 मा भइरहेको कार्यक्रममा आउँदा म धेरै खुसी भएको छु। यो कार्यक्रमले गर्दा हाम्रो परिवार अथवा हाम्रो पढाइमा धेरै सहयोग पुर्याउने गरेको छ।
मैले आज यो छात्रवृत्ति कार्यक्रममा आएर मलाई अत्यन्तै खुसी लाग्यो, किनभने अब हामीले जुन छात्रवृत्तिको पैसा पायौँ, हामीले त्यो पैसाबाट आफ्नो घर परिवारको सरसहयोग गर्न सकिन्छ। र यस्तै कार्यक्रमहरू म वडा कार्यालय अध्यक्षज्यूलाई अझै धेरै गर्नु भन्न चाहन्छु।
मलाई चाहिँ यो वार्ड कार्यालय म पहिलेदेखि नै बस्दै आएको, म यहीँ हो। यो कार्यक्रम चाहिँ मलाई साह्रै खुसी लाग्यो। म चाहिँ सरसँग त्यस्तो याद छुइनँ, मेरो ठुली नानी चाहिँ छिन्, उसले चाहिँ यस्तो यस्तो भएको रहेछ मामु, यहाँ खुलेको रहेछ भरिदिनु भनेर मैले कति लास्ट दिन होला आएर भरेको थिएँ। जस यहाँबाट मैले नानीलाई जुन एडमिसन गरेको थियो त्यो पैसा प्राप्त गरेँ। त्यसैले अब यो पैसाले चाहिँ म नानीको किताबहरू किन्ने, कापीहरू किन्ने हो, त्यस्तो केही अब घरमा उसलाई चाहिएको सामानहरू किनिदिन्छु। अझै पनि यो कार्यक्रम यस्तै यस्तै 6 नम्बर वडा कार्यालयले राम्रो राम्रो कार्यक्रमहरू ल्याउँछ होला भनेर विश्वास गरेको छु।
हामीले यसरी छात्रवृत्ति पाउँदाखेरि चाहिँ अब विद्यार्थीहरूले पनि हौसला लिएर अब यसमा चाहिँ अध्ययन गरेर अझ राम्रो राम्रो होस् छात्रवृत्ति पाउने विद्यार्थीहरूबाट पनि, र आउने एक्जामहरू 12सम्म एकदम राम्रो डिस्टिङसन ल्याएर अथवा राम्रो खालको जिपिए ल्याएर ती पास गरून्। म सबै विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना दिन चाहन्छु।
हामीले राज्यले कम्तीमा पनि 10 कक्षासम्म चाहिँ निःशुल्क पढाउनुपर्छ भन्ने कुराहरू संविधानमै लेखेको छ। यसपालि नगरपालिका तर्फबाट 5 कक्षासम्म चाहिँ निःशुल्क पढाउने भनेर हामीले नगरपालिकाबाट त्यो सबै सम्पूर्ण पैसाहरू तिर्दिएका छौँ 5 कक्षासम्म। र आउँदो साल सकियो भने 8सम्म पुर्याउने भन्ने कुराहरू लक्ष्य छ नगरपालिका तर्फबाट। र हामीले चाहिँ अलिकति अध्ययन गऱ्यौँ, वार्ड नम्बर 6मा के छ त स्थिति भनेर हेर्दा 42 जना हिमाबीमा पढ्दै गरेको, 8 जना चाहिँ पृथ्वीमा पढ्दै गरेको नानीहरू चाहिँ भन्ने हामीलाई आयो। यसपालि हामीले विपन्नलाई मात्रै सहयोग गर्ने भनेर हामीले रकम राखेका थियौँ थोरै, र हामीले त्यो 42 र 8 जनालाई एसएमएस गऱ्यौँ, तपाईँको नानीको डकुमेन्टहरू हाम्रोमा उपलब्ध गराइदिनु होला भनेर। तपाईँहरूकोमा एसएमएस आयो कि आएन? आयो होइन? सबैकोमा आयो नि? यहाँ नम्बर जुन जुन दिनुभएको थियो त्यो नम्बरमा आउँछ है।
कति नम्बर कतिवटा नम्बर
हामी चाहिँ एसएमएस नै गर्छौँ तपाईँहरूलाई धेरै खबर गर्दा, अब तपाईँहरू हेर्ने गर्नुहोला, किनभने त्यसले चाहिँ सजिलो पनि हुने रहेछ होइन। त्यस पछाडि चाहिँ हामीले त्यसरी गरिरहँदा 2जना नानीहरूको चाहिँ नामै लेखाउन नसक्ने अवस्था थियो। एकजना 14 छोराछोरी 6मा र 7मा पढ्थे, उनीहरूको चाहिँ हिमाबीलाई हामीले चिठी लेखिदिएर यो नानीहरूको चाहिँ नाम लेखाइदिनु, त्यसको पैसा चाहिँ वडाले उपलब्ध गराइदिन्छ भनेर
अञ्जली कुमारी यादव र दिया कुमारी यादव।
तिनीहरूलाई चाहिँ हामीले त्यो भन्ने हिसाबले आज उनीहरूलाई हामीले बोलाएनौँ पनि, र त्यो हिमाबीमा नाम लेख्यौँ, हिमाबीकै खातामा हामीले पैसा पठाइदियौँ। र 7 3 10 जना, ए 7 2 9 जनाको मात्रै नाम आयो हामीलाई। आइसकेपछि हामीले अनि 7 जनाको चाहिँ हाम्रो सचिवज्यूलाई पहिलो कार्यक्रममा कम्तीमा हामी एकपल्ट चाहिँ त्यो कार्यक्रम पनि गरौँ भन्ने हिसाबले चाहिँ उहाँको नाममा लिएर अहिले जतिजनाले नगद पाउनु भएको छ त्यो चाहिँ हामीले त्यही ढङ्गले ल्यायौँ। र अहिले लास्टमा यो हामीले जब रकम निकालिसक्यो त अहिले 3 जना जो जो हुनुहुन्छ त्यस पछाडि मात्रै त्यो निवेदन आयो। हामीसँग पैसा सकेको थियो भने त सरी भन्नु पर्थ्यो तपाईँहरूलाई, तर पैसा अलिकति बचेको हुँदा हामीले 3 जनालाई पनि दिने निर्णय गऱ्यौँ, तर त्यो खातैमा जाओस् भन्ने हिसाबले हामीले त्यहाँ नगरपालिका पठाइदिएका छौँ। 1-2 दिनभित्रमा, अहिले आएको छैन भने 1-2 दिनभित्रमा खातामा लगाइदिन्छ। इनकेस लगाइदिएन भने तपाईँहरूले अलिकति हामीलाई खबर चाहिँ गरिदिनु होला।